नमस्कार दर्शकवृन्द, आज म पशुपति दर्शन गर्ने क्रममा बिहानको 7 बजे पुगेछु। दर्शकवृन्द, यो विश्वरूपा सम्बन्धी हाम्रो तेजजीलाई केही कुराहरू थाहा भएको कुराहरू चाहिँ भनिदिनुको लागि म अनुरोध गर्छु।
अहिले हामी एउटा असाध्यै एउटा ऐतिहासिक, असाध्यै एउटा धार्मिक स्थलमा छौँ, जुन स्थल भनेको चाहिँ मृगस्थलीमा छौँ। भनेको शिवले कुनै बेला शिव पार्वतीलाई छल्नको लागि र उनलाई उनसँग जिस्किने क्रममा चाहिँ उनले मृगको रूप लिएर यही मृगस्थल भनेको यही जङ्गलमा उनले बास गरेको कारणले गर्दाखेरि यो ठाउँको नाम मृगस्थली रहेको छ। अहिले हामी यस्तो सुन्दर एउटा रमणीय स्थलमा छौँ, जुन ठाउँ भनेको तलको तटमा बागमती नदी बगिरहेकी छिन्, जुन संसारकै सबैभन्दा पवित्र नदी मानिन्छ। अनि बागमतीको तीरमा एउटा नेपालकै मूल देवता, कुल देवताको रूपमा रहेका पशुपतिनाथको मन्दिर अवस्थित छ भने त्यहाँबाट हामी सट्टै सेतो उकालो, त्यो सिँढी चढ्दै चढ्दै उकालोमा आइपुगेका छौँ, जहाँ हामीले हेर्ने भने पूर्वपट्टि विश्वरूपाको ठुलो मन्दिर छ, जहाँ वर्षमा एकचोटि तपाईँलाई साधारण भक्तजनहरूको लागि खुल्ला गर्ने गरिन्छ। भने यसको दक्षिणपट्टि हामीले पश्चिमपट्टिको तटमा हेर्छौँ भने मृगस्थली, जहाँ अहिले तपाईँको बाह्रसिंहे मृगहरू पनि प्रशस्तै छन् त्यहाँनिर, त्यो मृगस्थलीमा छौँ। भने यतापट्टि तपाईँ एकदम सुन्दर मन्दिरहरू, जहाँ तपाईँको अहिले यहाँनिर तपाईँको मनोकामना माताको मन्दिर पनि छ। त्यसै गरी तपाईँको हाम्रो गोरखनाथको मन्दिर असाध्यै पवित्र र प्रसिद्ध मन्दिर रहेको छ भने यसको हामीले दक्षिण पूर्वी तटमा हेऱ्यौँ भने ठुलो जङ्गल छ। त्यो जङ्गलको उतापट्टि तपाईँलाई अहिले 11 बाहिनी तपाईँको हाम्रो आर्मीहरूको क्याम्प छ। क्याम्पसँगै जोडिएको नेपालको अन्तर्राष्ट्रिय विमानस्थल, सँगसँगै तपाईँको इन्टरनेसनल अथवा नेसनल डोमेस्टिक एयरपोर्ट पनि रहेको छ। त्यस्तो एउटा सुन्दर अवस्था स्थलमा हामी छौँ भने आज हामीले यहाँ चिया खाने क्रममा, सामान्य कुरा गर्ने क्रममा कति धेरै भक्तजनहरूलाई यो सबै कुराहरू थाहा नहुन सक्छ। त्यसो हुँदाखेरि यो मृगस्थलीको महत्त्व के छ, यहाँ आउँदाखेरि हामीले कति आनन्द फिल गर्न सक्छौँ भन्ने विषयमा पनि जानकारी गराउनेछौँ। र जति पनि मेडिटेसन गर्ने, ध्यान गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पशुपतिको तटमा आएर, यो मृगस्थलीको तटमा आएर ध्यान गर्नुभयो भने यहाँलाई एकदमै छिटोभन्दा छिटो ऊर्जा प्राप्त हुन सक्छ। यो असाध्यै ऐतिहासिक महत्त्वपूर्ण विश्वरूपा मन्दिरको प्राङ्गणमा छौँ। विश्वरूपा पछाडिपट्टि छ भने यो अगाडिको जति पनि यो हामीले दृश्यहरू हेर्न सक्छौँ। यहाँ बिहान बिहान लगभग तपाईँको हाम्रो एक्सर्साइज गर्नेहरू अथवा मर्निङ वाकको लागि आउने भक्तजनहरू अथवा महानुभावहरूको भिडभाड लाग्ने गर्छ। यो असाध्यै रमणीय र राम्रो ठाउँ छ। यो हामी ठ्याक्कै अहिले विश्वरूपा महादेवको ठ्याक्कै पश्चिमपट्टिको तटमा छौँ। यहाँदेखि ठ्याक्कै उता पूर्वपट्टि चाहिँ विश्वरूपा मन्दिर छ।
त्यो अस्ति भन्नुभएको थियो, यही ठाउँमा हुर्केको, यही ठाउँमा खेलेको, यही ठाउँमा दुःख पाएर चाहिँ म शरण लिन आएको होइन भन्नुभएको थियो।
एकदम एकदम। अब स्कुल पढ्न छोडी छोडी पनि यस ठाउँमा एउटा पट्टु र गन्जीको भरमा भए पनि हामी भागेर यो ठाउँमा आएर रमणीय खेल्ने, हाँस्ने, अनि त्यहाँबाट तब स्कुल छुट्टी हुने टाइममा घरमा जाने। त्यसपछिबाट चाहिँ हामी अब यो विश्वरूपमा कति आनन्दित थियो, कति राम्रा मन्दिरहरू थिए। जुन भूकम्प आएपछि यो मन्दिरहरू पनि सबै जीर्णोद्धार भयो, भत्कियो, कोही रहे कोही नरहे। र आज 7 वर्ष अन्तराल बितिसक्यो। अनि आएर यसो हेर्छु, याद आउँछ केटाकेटीको, मनन लाग्छ, खुसी लाग्छ। कुनै कुनै मन्दिरहरू बनि पनि सकेका छन् र कुनै मन्दिरहरू बनाउन बाँकी छन्। ती मन आनन्दित भएको ठाउँ विश्वरूपमा जाँदैछौँ हामी। यो विश्वरूप बाबाको मन्दिर एकदम अथाह छ, यो विश्वमा चर्चित भएको जुन मन्दिर छ। र त्यसभन्दा तलतिरपट्टि चाहिँ नि बाटो एउटा सडक निकाल्न लागेको थियो यो तिरीगङ्गादेखिको गुजेश्वरीसम्म, तर किनभने रोकियो, त्यो रोकेको राम्रो पनि हो, किनभनेदेखि त्यो बाटोले थर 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 हुँदाखेरि मन्दिरलाई भत्किन्छ कि भनेर रोकेर अहिले जस विकास कोषले पनि राम्रो गरेको थियो। तर अहिले धेरै अन्तराल बितिसक्यो। यस ठाउँमा आएर हेर्छु, उडात लाग्दो जस्तो देख्छु, बैराग लाग्छ, यसो हेर्छु। अब हामी विश्वरूपमा गएर एकपल्ट हेरौँ, ताकि एकदम मन चित्त दुखेर आउँछ यो ठाउँ कस्तो थियो, कति रमणीय थियो। मलाई त साँच्ची नै भित्रबाटै नै मलाई यो भक्कानो छुटेर आउँछ कि यो ठाउँ के कस्तो थियो भनेर। तर के गर्नु, मलाई अलिकति मनमा किन मलाई अलिक आँसु नआओस् भन्दा पनि जबरजस्ती मलाई आउन खोज्छ यस ठाउँमा आउने बित्तिकै। तर म चाहेर पनि म यो ठाउँलाई कहिले पनि बिर्सिन सक्दिनँ, म मरे पनि म यो ठाउँलाई बिर्सिन सक्दिनँ। हेर्नुहोस् त विश्वरूपको हालत अहिलेसम्म 7 वर्ष बितिसक्यो, तर यो अहिले घाँस उम्रेर यो यस्तो भइरहेको भएको छ। कुरा नगर्नुहोस्, मलाई यो के छ भनेदेखि यो ठाउँमा म भनिहालेँ नि, मैले घरबाट खाना सुद्धा बोकेर ल्याएर म यो ठाउँमा आएर हामी साथीभाइ मिलेर खान्थ्यौँ, यति रमणीय लाग्थ्यो। तर अहिले छैन, यो ठाउँ एकदमै जीर्णोद्धार भएको रहेछ।
अलि केही कुराहरू छ भने भनिदिनुहोस्।
यो ठाउँ विश्वरूपको जुन बाहिर छौँ हामी, तर यो ठाउँमा जस्तो आजभन्दा 28-30 वर्ष अगाडि हामी केटाकेटीमा डन्डीबियो, विशेष गरी डन्डीबियो खेल्न आउँथ्यौँ यहाँ हामी। प्लस हामी भलिबल र फुटबल त्यो अलिअलि खेल्न भन्दा यसमा हामी भागेर भए पनि आउने हुर्केको एउटा ठाउँ पनि हो। यो ठाउँ विश्वरूपको प्राङ्गणमा छ, जुन अहिले भूकम्पले गर्दाखेरि अहिले भत्केर भित्र चाहिँ अब यो मर्मत सम्मत कार्य चाहिँ हुने कोसिसमा छ।
अहिले हामी विश्वरूपा ठ्याक्कै विश्वरूपा मन्दिरको प्राङ्गणमा छौँ। विश्वरूपा मन्दिरको दक्षिण तट हो, यो दक्षिणपट्टिको तट हो, जहाँ अहिले बिहान बिहान तपाईँको ब्याडमिन्टन खेल्ने मर्निङ वाकको लागि यो खुल्ला हावा असाध्यै पवित्र स्थल हो यो। त्यसदाखेरि बिहान साँझ दिउँसो जति बेला आउँदा पनि असाध्यै आनन्द नै फिल हुन्छ, किनभने काठमाडौँको सहरभित्र यस्तो जङ्गल पाउन एकदमै गाह्रो छ र पशुपतिनाथको यो माथिको जुन ऐतिहासिक पनि यसको पुरातत्व महत्त्व पनि छ र धार्मिक दृष्टिकोणले पनि यो स्थल असाध्यै पवित्र भएको कारणले गर्दाखेरि बिहान बेलुका दिउँसो हामीले भ्याउँदाखेरि कुनै पनि बेलामा आएर यसो भिजिट गर्ने, भजन मात्रै गर्ने हो भने हामीलाई अक्सिजनको मात्रा पर्याप्त हुन सक्छ र तपाईँ हाम्रो हेल्थमा पनि निकै राम्रो सुधार आउन सक्छ भन्ने कुराको चाहिँ म आशा गर्न सक्छु। र प्लस यसको चाहिँ एउटा धार्मिक महत्त्व पनि के छ भने यहाँ छुट्टै किसिमको ऊर्जा अथवा हामीमा चाहिँ पोजिटिभिटीको एउटा मात्रा बढ्ने भएको हुँदाखेरि सकेसम्म बिहान अबेरसम्म सुत्नुभन्दा धेरैभन्दा धेरै हामीले एक्सर्साइज गर्नुपर्ने हुँदाखेरि एक्सर्साइजको लागि यो सबैभन्दा उपयुक्त ठाउँ हुन सक्छ भन्ने मलाई लाग्छ।
विश्वरूपको प्राङ्गणमा ठ्याक्क यसको पछाडिपट्टि हाम्रो बैरा गणेश जुन हुनुहुन्छ, यो चाहिँ पुर्खाका उत्पत्ति भएका गणेशजी हुनुहुन्छ। उहाँको एउटा भनाइ पनि छ कि कुनै पनि कान नसुन्ने केटाकेटीलाई लिएर आएर त्यहाँनिर छोडिदिएर चाहिँ तपाईँ उसले चाहिँ चिच्यार गर्यो भनेदेखि पनि एउटा परम्परा छ कि उसले कान सुन्छ भन्ने चाहिँ नि यो बैरा गणेश भनेर चर्चित छ।
दर्शकवृन्द, आज यो विश्वरूपा मन्दिरको बारेमा म सबै जानकारी दिनुको लागि मेरो च्यानलको लागि सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सबभन्दा पहिला कुरा धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो भैरव सरलाई, किनभने उहाँले यति राम्रा राम्रा कुराहरू भिडियो ल्याइरहनुहुन्छ, मलाई असाध्यै मनपर्छ। संयोगले फेरि आज पनि भेट भयो र केही कुरा जानकारी गराउन पनि पाइयो। त्यसो हुँदाखेरि मैले चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने अझै योभन्दा राम्रा राम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ भने र यस्तै ऐतिहासिक महत्त्वको विषयमा ज्ञानका कुराहरू एउटा हजुरलाई सुन्न मन लाग्छ भने यति धेरै मेहनत उहाँले गरिदिनु भएको छ, यहाँले एकचोटि टिक्का क्लिक गर्दै पुग्ने भएको हुँदाखेरि यो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्टहरू गर्न नबिर्सिनु दिनु होला। अझै यहाँहरूलाई सुन्न चाहेको, यसको विषय बुझ्न चाहेको, अझै राम्रा यो मन्दिरको विषय बुझ्न पाए हुन्थ्यो भन्ने कुनै लागेको छ भने कमेन्टमा लेखिदिनु होला। पक्कै पनि उहाँले त्यो ठाउँसम्म पुगेर त्यसको लाइभ भिडियो यहाँहरूलाई उहाँले उपलब्ध गराउनु हुनेछ भन्ने कुरा चाहिँ मैले आशा लिएको छु। यति भन्दै मैले त सब्सक्राइब गर्नै सकेँ, यहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
धन्यवाद। धन्यवाद।